बालेनले जब सुकुम्बासी बस्तीमा डोजर लिएर जान्छन् नि, मेरो मन यति दुख्छ त्यति बेला, यति यति आवेगमा आउँछु कि म गएर उसैलाई पो ठोकौँ जस्तो लाग्छ क्या। जसको घरमा आगो लगाइएको हुन्छ नि पटक पटक, जसको घर भत्काइएको हुन्छ नि, उसलाई मात्रै थाहा हुन्छ के त्यो जमिन नहुँदाको पीडा। एकदमै गरिब परिवारमा जन्मे, जुन परिवारको बस्ने बास पनि थिएन, खाने गाँस पनि थिएन, कमलरीको काम गर्ने सीमा नै हुँदैन थियो। मालिकले जे भन्यो, मालिकले जे भन्यो त्यही गर्नुपर्ने हुन्थ्यो। जमिनदारको काम गर्दै गर्दाखेरि त धेरै मेरा साथीहरू बलात्कृत भए, धेरै मेरा साथीहरू अहिले पनि धेरै कमलरीहरू चाहिँ बेपत्ता छन्। मेरो छोराछोरीले चाहिँ मलाई लाग्छ सभासद भएपछि बल्ल पेटभरि खान पाए जस्तो लाग्छ कि।
भाडी भनेर।
मसँग कुनै पनि महिलाहरूलाई हिँड्न दिइँदैन थियो कि। यसले महिला बिगार्छे, यसले सधैँ कार्यक्रममा लान्छे, हाम्रा श्रीमतीहरू, हाम्रा छोरीहरू कार्यक्रममा लान्छे, हाम्रा दिदीबहिनीहरू कार्यक्रममा लान्छे भनेर। अस्ट्रेलिया अस्ति मैले गुन्द्रुक पठाएँ, अहिले पनि मलाई अस्ट्रेलियाबाट 500 प्याकेट मलाई गुन्द्रुक पठाइदिनुहोस् भन्नुभएको छ।
नमस्कार, अन्तरङ्गको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले अन्तरङ्ग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेकी नेत्री शान्ता चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सामाजिक सञ्जाल हेर्दा लाग्छ तपाईँको व्यस्तता निकै छ, खास गरी अचारको व्यापारमा। के हो त्यस्तो?
अब सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, राजनीतिक क्षेत्रमा काम गर्ने मान्छे चाहिँ मलाई लाग्छ उसको फुर्सद हुँदैन, ऊ सधैँ व्यस्त रहन्छ। त्यसैले अब अहिले त म राजनीतिक क्षेत्र सँगसँगै व्यवसायमा पनि जोडिया भए हुनाले स्वाभाविक रूपमा तपाईँले भने जस्तो अहिले चाहिँ व्यावसायिकको रूपमा पनि अलि व्यस्तै छु।
धेरै जस्तो नेताहरू जस्तै तपाईँ त एउटा पोर्टफोलियोको हिसाबले पूर्व सांसद, नेकपा एमाले ठुलो दल, त्यसको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। धेरै नेताहरू चाहिँ यस्तो उद्यम व्यापार उद्यमशील कामहरू गर्नुभन्दा पनि आम जनतामा यस्तो छाप छ कि नेताहरू भनेको चाहिँ टाकाटुक्क मिलाइदिने, कमिसन समिसन खाने, अनि भाषण सासन छाँट्ने, कार्यक्रमहरूमा हिँड्ने त्यस्तो मात्रै हो, यस्तो उद्यममा जोडिने चाहिँ होइन भन्ने आम छाप छ। तर तपाईँले चाहिँ आफै उद्योग, पहिला सांसद भइसकेको मान्छे, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, आफैले उद्योग गरिरहनु भएको छ, किन यसरी चाहिँ उद्योग नै गर्ने विचार आयो?
राजनीतिक क्षेत्रमा चाहिँ तीन खालका मान्छेहरू हुन्छन्। एउटा चाहिँ उसले केही नगर्दा पनि उसको पुर्ख्यौली सम्पत्तिले चाहिँ उसलाई राजनीति गर्दासम्म उसलाई चाहिँ मजाले पुग्ने खालका मान्छेहरू एक खालको राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने, अर्को चाहिँ तपाईँले भने जस्तो टाकोटुको पार्ने, अनि त्यसपछि अब यताउति मिलाए बापत क्वाप्प कुप्प पार्ने खालका मान्छेहरू पनि छन्। तिन चार खालको भनौँ न। त्यसपछि तपाईँको अर्को चाहिँ आफ्नो व्यवसाय पनि गर्ने, राजनीतिक क्षेत्रमा पनि रहने र आफ्नो परिश्रममा बाँच्न सक्ने मान्छेहरू पनि छ। अब अर्को चाहिँ के पनि नभएको मान्छे बहुत कम छन् फेरि, जसको बस्ने बास पनि छैन, जसको खाने गाँस पनि छैन, त्यस्ता मान्छे एकदमै औँलामा गन्ने खालको भनौँ न सर्वहारा श्रमजीवी वर्ग अथवा सर्वहारा श्रमजीवी समुदाय चाहिँ एकदम कम छन्। त्यस कारणले म चाहिँ चौथो क्याटेगोरीमा पर्छु जस्तो लाग्छ। सभासद भएर आउँदाखेरि चाहिँ साँच्चै भन्ने हो भने मसँग लगाउने लुगा पनि गतिलो थिएन, लाउने चप्पल पनि थिएन। धेरै सुन्नुभयो होला तपाईँले, एउटा चप्पलमा पनि टालो बाँधेर संसद भवनभित्र प्रवेश गरे मान्छे हुँ। त्यस कारणले सर्वहारा श्रमजीवी जोसँग बस्ने बास छैन, जोसँग खाने गाँस छैन, त्यस्तो समुदाय चाहिँ अहिले यो समानुपातिक समावेशी प्रणाली आइसकेपछि चाहिँ त्यस्ता व्यक्तिहरू पनि हामी राज्यको कानुन बनाउने ठाउँमा भनौँ अथवा राजनीतिक दलको मूल प्रवाहमा आएका छौँ। त्यसो हुँदा चाहिँ हामीलाई चाहिँ अब राजनीतिमा टिकिरहनका लागि त केही न केही त गर्न, कि त राजनीति छोडेर निस्किन पर्यो। यदि राजनीतिलाई निरन्तरता दिने हो भने त केही गरी त खानु पर्यो नि। अब हामीले तपाईँले भने जस्तो टाकुन टुकुन पारेर खान आउँदैन, अब के गरेर खाने, पुर्ख्यौली सम्पत्ति छैन, पुर्ख्यौली सम्पत्तिले धान्ने कुरा पनि भएन, तर केही गरेर त खानु पर्यो नि भनेर खोज्दै जाँदाखेरि चाहिँ अब सम्भावनाहरू त प्रशस्त हुन्छ नि। अब हामीले सम्भावना कति खोजी गर्छौँ भन्ने हो। त्यस कारणले मैले चाहिँ आफ्नो हातमा भएको सिप अचार व्यवसाय सुरु गरेँ। अब सबैलाई एउटै दृष्टिकोणले नहेरौँ, सबै नेताहरू अब यताउति मिलाएर टाकुन टुकुन पारेर सबै नेताहरूले खान्छन् भन्ने छैन। त्यो आम कतिपय मान्छेहरूको बुझाइ हो, त्यो गलत बुझाइ हो। फेरि
तपाईँलाई पनि आयो होला नि प्रस्ताव त, भनेको तपाईँ त्यत्रो नेता हुनुभयो, अब ठुलो पार्टीको प्रभावशाली नेताहरूसँग पार्टीको माथिल्लो पङ्क्तिसँगै राम्रोसँग प्रत्यक्ष हिमचिम भएको नेत्री हुनुहुन्छ। अब केही मिलाइदिए बापत चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने प्रलोभन प्रकारको हुन्छ नि, त्यस्तोहरू पक्कै पनि आयो होला नि तपाईँलाई, आएन र?
सामान्य कुरामा जस्तो कसैको सरुवा गरे बापत तपाईँलाई अब यति सहयोग गर्छौँ भन्ने मान्छेहरू आउँछन्, नआउने होइन। कसैको सरुवा गरे बापत त्यो के खानु है, पापै लाग्दो क्या, त्यो लाजै मर्दो होइन। कसैलाई अब कुनै ठाउँमा जागिर लगाए बापत अथवा कुनै काम बनाए बापत स्वाभाविक रूपमा मान्छेहरू लिएर त आउँछन्। त्यो मेरो नैतिकताले नि हिजो अर्काको घरमा भाँडा माझेर बसेको मान्छे हिजो अर्काको घरमा भाँडा माझ्दाखेरि पनि मलाई पुग्ने, अब अहिले म यो लेभलमा आउँदा पनि मलाई पुगेन भने मलाई कहिले पनि पुग्दैन क्या। त्यस कारणले म जे छु, जहाँ छु, जस्तो छु, म ठिक छु। त्यस कारण त्यस्ता कुराहरूमा चाहिँ त्यो त्यति धेरै त मलाई आएन, अलिअलि चाहिँ कुराहरू आए, तर मेरो नैतिकताले त्यस्ता कुरामा चाहिँ पटक्कै मेरो मन गएन। त्यस कारण मैले आजका मितिसम्म कसैले कसैको काम गरे बापत मलाई कसैले एक रुपियाँ दिए जस्तो मलाई लाग्दैन अहिलेसम्म।
तपाईँले अहिले चाहिँ अचार व्यापार गर्नुभयो, यस अगाडि पनि एउटा ब्युटी पार्लर के के पनि गर्नुभएको जस्तो लाग्थ्यो है, त्यो चाहिँ के छ अहिले चलिरहेछ?
हो हो। ब्युटी पार्लर चाहिँ मैले अहिले छोडेँ। त्यो मेरो जसँग मेरो पार्टनर थियो उहाँले सम्हाल्नुभयो। म चुनाव लड्न गएँ। चुनाव लड्न गएपछि अलि बढी नै उतातिर व्यस्त हुने भए हुनाले त्यो चाहिँ अलि आफू नै बस्न पर्दो रहेछ। त्यसमा चाहिँ अरूले सम्हालिदिएर मात्रै हुँदो रहेछ। हुन त सिस्टममा राखेपछि त हुन्छ, तर मान्छे आफैलाई खोज्दो रहेछ क्या त्यसमा चाहिँ। त्यसो हुँदा त्यो चाहिँ मेरो लागि चाहिँ त्यति उपयुक्त भएन जस्तो लाग्यो। अनि मैले चाहिँ जोसँग मैले पार्टनरसिपमा गरेको थिएँ उहाँलाई नै चाहिँ जिम्मा लगाएर आएर अहिले त्यही अचार व्यवसायमै छु।
यो व्यवसाय गर्ने सन्दर्भमा अचार नै अहिले रोजाइमा पऱ्यो नि, त्यो चाहिँ किन, त्यसको केही कारण छन्?
यस्तो मैले पहिल्यैदेखि अचार चाहिँ बनाउने गर्थेँ। जस्तो नयाँ नयाँ परिकारहरू चाहिँ मलाई खान मनपर्ने कि ज्यान देख्दै पनि थाहा हुन्छ नि। अनि मलाई नयाँ नयाँ परिकारहरू बनाएर खाने अनि त्यो एकदम मनपर्ने मलाई चाहिँ नयाँ परिकारहरू खानका लागि। अनि अचार पनि मैले बच्चैदेखि विभिन्न खालका अचारहरू बनाउने गर्थेँ। अचार बनाउने क्रममा चाहिँ मैले धेरै दिदीबहिनीहरूलाई धेरैहरू घरमा मैले अचार बनाएर दिने गर्थेँ। यसले मिठो अचार बनाउँछ भनेर चाहिँ मलाई दिदीबहिनीहरूले सामानहरू किनेर अनि अचार बनाउने दिनुहुन्थ्यो। अनि यसो दिमाग लगाएँ होइन, अचार व्यवसाय दिदीबहिनीहरू एकदमै धेरै फस्टाएर गएको देखेँ अहिले। अनि मैले पनि अचार व्यवसाय गर्दा आखिर मेरो हातमा सिप छ, यही सिपलाई चाहिँ मैले व्यवसायको रूपमा ढाल्दा चाहिँ के फरक पर्छ र भन्ने लाग्यो। बिस्तारै बिस्तारै मैले जिस्किँदा जिस्किँदै के अब कतिको बिक्छ अथवा कतिको मेरो अचारले बजार पाउँछ भनेर सामाजिक सञ्जालहरूमा अचार राखेर मैले चाहिँ विज्ञापन गर्न थालिसकेपछि धेरैले मलाई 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 भन्न थाल्नुभयो। ओहो, यो त व्यावसायिक रूपमा जान्छ क्या हो जस्तो लाग्यो। त्यसपछि मैले चाहिँ यसरी व्यवसाय सुरु गरेँ।
कति भयो यो सुरु गर्नुभएको चाहिँ?
6 महिना जति भयो होला। अब अलिअलि त मैले 1 वर्ष जति भयो अलिअलि सामाजिक सञ्जालमा यसो सुरुवात गरेको, तर व्यावसायिक रूपमै नै अब यो सबै प्रक्रियाहरू पुऱ्याएर सुरु गरेको त 5-6 महिना भयो।
भनेको उद्योग दर्ता गरेरै गर्नुभएको छ?
उद्योग दर्ता गरेर अनुज्ञापत्र पाएर सबै कानुनी प्रक्रिया पुरा गरेर गरेको। म जतिको मान्छेले त्यसै त कहाँ गर्छु र।
ए, कहाँ छ यसको उद्योग भनेको घरमा कि कस्तो?
दाङमा छ, मेरो घरमा छ, काठमाडौँमा डिलर छ।
ए, काठमाडौँमा डिलर।
हजुर,
यसको निर्माणहरू चाहिँ सबै दाङमै हुन्छ?
दाङमा कच्चा पदार्थहरू गाउँको मलाई चाहिँ कस्तो लाग्यो भने काठमाडौँमा भन्दा यस्तो अचार बनाउने सामग्रीहरू जो कच्चा पदार्थ हुन् त्यहाँ चाहिँ अलिक सस्तो पनि पर्छ। फेरि त्यहाँ दिदीबहिनीहरूले काम पनि पाउनुहुन्छ।
दिदीबहिनीहरूले उत्पादन गरेको, किसानले उत्पादन गरेको चिजहरू चाहिँ मैले अब बजार पनि बनिदिने भएँ नि त म। त्यसो हुँदाखेरि चाहिँ गाउँ नै उपयुक्त हुन्छ भन्ने लाएर मैले चाहिँ गाउँमै गरेको।
कति छन् अहिले तपाईँको अचार उद्योगमा काम गर्नेहरू चाहिँ?
हुनुहुन्छ, 10-12 जना हुनुहुन्छ।
10-12 जनालाई रोजगारी दिनुभएको छ।
हुनुहुन्छ हजुर।
कस्तो छ व्यापार, कस्तो छ अहिले? चल राम्रै छ?
अब मेरो त यो नयाँ सुरुवात हो। अब म अहिले चाहिँ अब त्यस्तो म कुनै त्यस्तो तालिमै लिएर गरे पनि होइन, मसँग भएको सिपलाई सदुपयोग गरे हो। त्यसो हुँदा अहिले चाहिँ एकदमै धेरै बेनिफिट छैन, किनभने म कहिलेकाहीँ अचार बिग्रिन्छ होइन। अचार भन्ने चिज त के अरे स्वास्थ्यसँग जोडिएको कुरा भयो, त्यस कारणले कतिपय अचारहरू चाहिँ नजान्दाखेरि बिग्रिने हुन्छ। अब प्याकिङ गरेर बाहिर पठाउँदाखेरि चाहिँ लिकेजहरू हुने पनि गरेको छ। त्यसो हुँदा कहिलेकाहीँ चाहिँ यस्तै यस्तै कुराहरूमा अलिकति वेस्टेज जान्छ। त्यही भएर अहिले त्यति धेरै मलाई फाइदा छैन। फेरि अहिले मैले लगानी गरिरहेको छु नि, जस्तो खाद्यको मापदण्ड अनुसारको हामीले काम गरेनौँ भने चाहिँ भौतिक संरचनाहरू पनि चाहिने भयो। यिनै कुराहरूमा जोड्दै जस्तो मेसिनरी सामानहरू चाहियो। अनि अहिले त व्यवसाय भर्खर सुरु भएको छ, मान्छेलाई रोजगारी दिएका मान्छेहरूलाई पारिश्रमिक दिन पनि पर्यो। अनि अब अर्डरहरू आउँछ, अर्डरहरू आउँदाखेरि सुरुमै त अब आफ्नै पैसा लगानी गर्न पर्यो नि त। त्यसो हुँदा चाहिँ अहिले अलि बढी लगानी मात्रै भइरहेछ। मलाई विश्वास छ मैले जसरी लगानी गरेको छु त्यसको बेनिफिट आउँछ होला भन्ने लागेको छ।
तपाईँले अघि अनौपचारिक प्रसङ्गमा भन्नु पनि भएको थियो अस्ट्रेलिया कि जापानमा डिलर खोल्नका लागि कुरा भइरहेछ भनेर। भनेपछि यसको अहिले शान्ताको अचार चाहिँ अब अन्तर्राष्ट्रियकरण हुँदैछ।
हजुर। मैले एक लट अस्ट्रेलिया पठाइसकेको छु। अब म फेरि अर्को लटको लागि तयारी गरिरहेको छु। जापानमा पनि मेरो भर्खरै कुरा भएको छ, अब जापानमा पनि जान्छ होला। त्यसपछि अमेरिकाबाट पनि अब 2-4 दिन एक दुई महिनाभित्रमा हामी तपाईँसँग अचार लान्छौँ र हामी तपाईँसँग एग्रिमेन्ट गर्छौँ भन्ने कुरा पनि भइसकेको छ। अब अहिले भाटभटेनी अब मलाई लाग्छ एक हप्ताभित्रमा मेरो भाटभटेनीमा जान्छ अचारहरू। अब अरू त्यस्तो धेरै फुटफाट भनेर त्यसरी जानुभन्दा पनि एकमुष्ट रूपमा गइरहेछ।
ए, तपाईँले अस्ति फेसबुकमा एउटा स्ट्याटस राख्नु भएको थियो, तपाईँहरूसँग गुन्द्रुक छ भने मलाई दिनुहोस्, गुन्द्रुकको अचार बनाएर म बेच्छु भन्ने हिसाबले। हाम्रो समाजमा चाहिँ गुन्द्रुकलाई कतिपयले हेयको दृष्टिले पनि हेरेर हुन्छन्।
हजुर हजुर
तपाईँले चाहिँ त्यसलाई उद्योगका रूपमा विकास गरेर एउटा गाउँ ग्रामीण भेगमा सागहरू उत्पादन गर्नेहरूलाई पनि प्रमोट गर्ने काम गर्नुभएको छ।
हजुर।
के छ त्यो, त्यसको लागि सार्वजनिक आह्वानै गर्नुभएको, अरू के के का अचारहरू बन्छन्?
हो, होइन, म अस्ति एक दुई ठाउँ जाँदाखेरि चाहिँ मेरो गुन्द्रुक बिकेन। मैले यति धेरै गुन्द्रुकहरू उत्पादन गरेँ तर गुन्द्रुक बिकेन मेरो भन्ने गुनासो सुनेको थिएँ मैले। त्यस कारण त्यो गुन्द्रुक त मैले अहिले अस्ट्रेलिया अस्ति मैले गुन्द्रुक पठाएँ, अहिले पनि मलाई अस्ट्रेलियाबाट 500 प्याकेट मलाई गुन्द्रुक पठाइदिनुहोस् भन्नुभएको छ हाम्रो कृष्णजीले। कृष्ण न्युपाने हुनुहुन्छ उहाँ अमेरिकामा, के अरे अस्ट्रेलियामा। उहाँले 500 प्याकेट गुन्द्रुक पठाउनुहोस् भनिसकेपछि मसँग अब जति छ त्यति त पठाउँछु, फेरि बाँकी रहँदैन, अनि मलाई एक्स्ट्रा पनि त चाहियो नि त, फेरि अर्कोले मगाउन सक्छ। त्यस कारणले अब दिदीबहिनीहरूको गुन्द्रुक नबिकेर घरमा छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला भनेर भनेको छु। तर सम्पर्क चाहिँ कस्तोले गर्नुभयो भने जसले बनाउँछ उसले सम्पर्क गर्नु भएन के, त्यो बिचको मान्छेले सम्पर्क गरिरहनु भएको छ, त्यो त मलाई पनि महँगो पर्छ नि त।
बिचौलियाहरू
त्यसो त्यो जसले बनाउँछ उहाँहरूको बिकेन भने चाहिँ म लिइदिन्छु भनेर भनेको थिएँ। तर एक दुई ठाउँ मैले पाएँ त्यस्ता दिदीबहिनीहरू। मैले अहिले करिब 100 केजी जति मैले सामाजिक सञ्जालमा यो जुन आह्वान गरे बापत दिदीबहिनीहरूले चाहिँ सिधै मलाई कन्ट्याक्ट गर्ने अवसर पाउनुभयो।
हो। भनेपछि अहिले सिधै आयो भने जति आयो भने गुन्द्रुक लिइदिनुहुन्छ तपाईँ?
लिइदिन्छु, जति आए पनि लिइदिन्छु, 2 कुइन्टल 4 कुइन्टल होइन, 500 केजी जति आए पनि लिइदिन्छु।
हो।
मलाई अहिले अखबरे खुर्सानी अब सिजन आउँदैछ, मलाई अखबरे खुर्सानी जति ल्याइदिए नि म लिन्छु कि। अहिले यति धेरै डिमान्ड छ अखबरे खुर्सानीको अचार, मसँग अखबरेको अचार सकिरहेछ।
बजार नपाएर चिन्तामा रहनुभएका दर्शकहरूलाई यो एउटा मौका पनि भयो।
एकदमै।
अहिले व्यवसायमा बढी समय दिइरहँदा राजनीतिक गतिविधिहरूमा चाहिँ अलिकति कम भएको हो तपाईँको?
यस्तो हो, समय भनेको चाहिँ आफूले मिलाउने हो कि, समयको व्यवस्थापन आफूले गर्ने हो कि। हिजो म घरमै बसेर पनि मेरो समय गइरहेको थियो, अब मेरो एक्स्ट्रा समय हो नि त व्यवसायमा लगाउने।
जुन समय मेरो राजनीतिबाट बच्छ त्यही समय हो मैले व्यवसायमा लगाउने। अब एनी टाइम पार्टीको काम त हुँदैन नि त। अब त्यस कारणले बचेको जुन समय छ, अब म अहिले पढि पनि रहेको छु होइन, ब्याचलरको विद्यार्थी पनि हुँ म। मै राजनीतिबाट पहिलो समय मैले राजनीतिलाई नै दिने हो, किनभने यो राजनीति भनेको मेरो लागि चाहिँ नसा जस्तो भइसक्यो, म छोड्नै सक्दैन, चाहेर पनि छोड्न सक्दिनँ। पहिलो प्राथमिकता मेरो राजनीति हो। राजनीतिबाट जोगिएको जुन मेरो समय छ त्यो चाहिँ मेरो पढाइ, मेरो अध्ययन र मेरो व्यवसाय। समय चाहिँ तपाईँले मेरो त समय कतिपय मान्छेहरूले भनेको सुन्छु कि मेरो त समय नै मिल्दैन, समय नै मिलाउन सक्दैन भन्ने। समयको व्यवस्थापन गर्न सक्यो भने समय जति पनि छ हेर्नुहोस्, हामीले समयको व्यवस्थापन गर्न सकिरहेको छैनौँ भन्ने हो क्या।
अहिले दाङ चाहिँ कति गएर हुनुहुन्छ तपाईँ?
दाङ त म जान्छु प्राय, यता काठमाडौँमा काम हुँदा मात्रै म काठमाडौँ बस्ने हो। मेरो बसाइ चाहिँ अधिकांश दाङमै बस्ने हो। अब मेरो त निर्वाचन क्षेत्र पनि त्यही, जिल्ला पनि त्यही। अब यो काठमाडौँमा त म के गरेर बस्नु, पार्टीको काम हुँदा मात्रै काठमाडौँमा आउने हो। मेरो काठमाडौँ निर्वाचन क्षेत्र पनि होइन। अब व्यावसायिक रूपमा मेरो काठमाडौँमा पनि व्यवसाय छैन, किनभने मेरो व्यवसाय भनेको दाङमै हो। यहाँको डिलर एकजनालाई जिम्मा दिए भइहाल्छ, तर मेरो बसाइ चाहिँ दाङमै हो।
दाङमा तपाईँको कुन एरियामा?
घोराई। हजुर हजुर
घोराई नै हो। तपाईँको जन्म त्यो घोराइमै भएको? त्यही कस्तो खालको पारिवारिक पृष्ठभूमिबीच तपाईँको जन्म भयो र त्यसको हुर्काइ कस्तो रह्यो?
हजुर हजुर। मेरो चाहिँ दाङको घोराईको वडा नम्बर 4 डाँडा गाउँमा जन्मेँ। म जन्मेको पनि त्यही वडामा हो, हुर्केको पनि त्यही वडामा हो, मेरो विवाह पनि त्यही भयो। अब अहिले पनि मेरो जहाँ म जन्मेँ अहिले पनि मेरो त्यही नै हो, काहीँ बसाइसराई काहीँ पनि भएको छैन। त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ बढेँ, सबै त्यहीँ भयो, अहिलेसम्म त्यहीँ छ। म चाहिँ एकदमै नाजुक परिवारमा जन्मेँ भनौँ न, एउटा कमैयाको कोखबाट जन्मेँ, कमलरीको कोखबाट जन्मेँ, एकदमै गरिब परिवारमा जन्मेँ। जुन परिवारको बस्ने बास पनि थिएन, खाने गाँस पनि थिएन। जुन परिवारबाट जन्मिएको बच्चा हामीले कहिले स्कुलको अनुहार देख्न पनि पाएनौँ। एकदमै अब के भनौँ त्यसलाई, अर्काको घरमा दास्ताको जीवन बिताइरहेको एउटा महिलाको कोखबाट जन्मेँ। मेरो आमा चाहिँ कमलरी हुनुहुन्थ्यो। कमलरीको कोखबाट जन्मेको म आफै स्वयं पनि कमलरी हुँ।
भनेको आमा पनि कमलरी, जुन घरमा बस्नुभयो तपाईँ पछि त्यही घरमा नै रहनुभयो कि कस्तो?
हजुर हजुर हजुर। मेरो हजुरआमा पनि मैले थाहा पाएदेखि मेरो हजुरआमा पनि कमलरी, मेरो आमा पनि कमलरी, मेरो दिदीहरू पनि कमलरी। हामी 6 बहिनी दिदीबहिनी हो। त्यसको म कान्छो म 6 दिदीबहिनीमा म सबभन्दा कान्छो सन्तान हो। सबै हामी कमैया कमलरी।
भनेको तपाईँ साहुजनको घरमा, जमिनदारको घरमा जन्मिनु भयो।
हजुर, जमिनदारको घरमा त्यहाँ। हजुर हजुर।
तपाईँको त बाल्यकालका स्मृतिहरू भनौँ न, एउटा जमिनदारको घरमा आमा आफै कमलरी, त्यहाँ तपाईँको जन्म भयो, त्यहाँको तपाईँको हुर्काइ बढाइ कस्तो प्रकारको भयो भन्ने कुरा धेरैको चासोको विषय पनि हुन्छ।
अब यो धेरैले थाहा पाइसक्नु भएको छ मेरो जीवनीको विषयमा। यो शान्ता चौधरीले अरू चाहिँ कामै पाउँदैन क्या हो, खालि कमलरी कमलरी भनिरहेको छ भन्छन् कि। आजभोलि चाहिँ मेरा जीवनका विषयमा कति कुरा गर्नु जस्तो लाग्छ। अब एउटा दास्ताको जीवन बाँचेको एउटा बालिकाले एउटा जमिनदारको घरमा कसरी जिन्दगी व्यतीत गर्यो होला, मैले त्यो भनिराख्नुपर्छ जस्तो लाग्दैन। अब त्यही हो, कहिले पनि हामीले चाहिँ मानव रूपी जीवन बाँच्न पाएनौँ के। भनेको मतलब बाल अधिकारका कुरा गर्छौँ नि हामीले। म त 8 वर्षदेखि कमलरी बसेको मान्छे, मेरो त बाल अधिकार पनि हनन भयो क्या। कहिले पनि त्यो बालापनको महसुसै गर्न पाएन मैले। त्यो बालापनमा हामीले के चाहन्छौँ होइन, बाउआमासँग खेल्न मन लाग्छ, बाउआमाको हात समातेर हिँड्न मन लाग्छ होइन, बाउआमाको छेउछाउमा बस्न मन लाग्छ, पेटभरि खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, चाडपर्व आउँदा खुसी हुन मन लाग्छ। यी सबै कुरा चाहिँ हाम्रो चाहिँ सपना मात्रै भयो क्या।
8 वर्षदेखि कमलरी बसेँ भन्नुभयो, त्योभन्दा अगाडिको बिचमा चाहिँ तपाईँ त्यही जमिनदारकै घरमै त हो नि होइन?
यस्तो हुन्छ, अब जमिनदारको घरमा चाहिँ जमिनदारको जग्गामा त्यसलाई चाहिँ अब त्यो चाहिँ बुक्रवा भन्छन्, के के भन्छ कमैयाहरूलाई चाहिँ सानो टुक्रो त्यो उसैलाई कानुनी रूपमा होइन कि ऊ बसुन्जेलको लागि चाहिँ सानो टुक्रोमा उसको जग्गाको सानो टुक्रोमा एउटा सानो झुपडी बनाइदिया हुन्छ क्या। आधीमा गाईबस्तु हुने अनि आधीमा मान्छे बस्ने, त्यस्तो खालको एउटा सिठाले बारेको खरको छानो भएको सानो झुपडी बनाइदिएको हुन्थ्यो।
ए
त्यति बेलामा छिउती भन्ने चलन हुन्थ्यो, कमैयाहरूलाई चाहिँ छिउती दिएर राख्ने चलन हुन्थ्यो। त्यो सानो जग्गामा चाहिँ हामीले सानो झुपडी बनाएर बस्थ्यौँ। दिनभरि जमिनदारको घर काम गर्ने, साँझमा चाहिँ त्यही झुपडीमा आएर बास बस्ने हुन्थ्यो।
काम गर्ने भन्नाले कि घरभित्रका कामहरू गर्नुपर्ने हो?
कमलरीको काम गर्ने सीमा नै हुँदैन थियो। मालिकले जे भन्यो, मालिकले जे भन्यो त्यही गर्नुपर्ने हुन्थ्यो। कमलरीले यही काम गर्नुपर्छ भन्ने थिएन, जे पनि गर्नुपर्थ्यो। मालिकले भनेअनुसारको। मेसिन न हो हामी त। अब यिनीहरूलाई थकाइ लाग्छ होला, यिनीहरूलाई खाना मन लाग्छ होला, यिनीहरूको पनि शरीर हो भन्ने कुरा चाहिँ त्यति बेला गरिँदैन थियो क्या। यो यसलाई चाहिँ मैले किनेको मान्छे हो अथवा मैले यसलाई काम गराउनु नै, उनीहरूले चाहिँ हामीलाई काम गराउन पाउँदा चाहिँ खुसी हुने क्या, एकछिन रेस्ट गरोस् भन्ने त्यो त्यति बेला त्यो भावनै नहुने के। अब अहिले त्यसरी बोलिरहँदाखेरि उहाँहरूलाई रिस उठ्न सक्छ होइन, तर यी चाहिँ हाम्रा कामदार हुन्, यिनीहरूलाई हामीले कामै गराउनुपर्छ भन्ने हुने क्या।
त्यति बेला के त्यो भनेको ऋण लिएको ऋण चुक्ता गर्नलाई चाहिँ कामदार राख्ने त चलन हो त्यो, खास कस्तो हो?
यस्तो छ, त्यो जमिनदारको घरमा काम गर्ने मान्छे भन्ने बित्तिकै मान्छेको दिमागमा के जान्छ भन्दा कुनै बेला ल्याएको ऋण चुक्ता गर्ने भन्ने, त्यो मात्रै होइन। अब थारूहरूको समस्या चाहिँ के थियो भने जमिनमा श्रम गर्ने, अधिकांश कमैया थारूहरूले श्रम गर्ने नै जमिनमा, जमिनमै खुन पसिना बगाउने, जमिनमै श्रम गर्ने, तर जमिनमा श्रम गर्नका लागि आफ्नो जमिन नहुने। आफ्नो जमिन नभएपछि त के गर्नु पर्थ्यो भने अर्काको अधिया जग्गा जोत्नु पर्थ्यो। अर्काको अधिया जग्गा जोत्नका लागि चाहिँ जमिनदारको घरमा कमैया बस्नै पर्थ्यो क्या। अनि अब कोही धेरै परिवार छ भने कोहीले अधिया जमिन जोत्ने, अब सानो परिवार छ भने कमैया बस्ने। कमैया बसिसकेपछि एकदमै थोरै ज्यालामा, जस्तो वर्षभरि काम गर्यो भने 10 मुरी धान दिने होइन, 5 मुरी धान दिने, त्यस्तो चलन थियो। तर त्यसले पुग्दैन थियो नि, धेरै परिवार हुने
भनेको उनीहरूले त्यसको उब्जनीको दिने तर खानी बस्ने दिने चाहिँ होइन उनीहरूले?
नदिने।
ए
म तपाईँलाई भन्छु, म पहिलोचोटि कमलरी बस्दाखेरि 8 वर्षको उमेरमा म कमलरी बस्दाखेरि मेरो तलब कति थियो त भन्दा 7,000 थियो, अरे 700 थियो। 700मा म कमलरी बसेको। तर त्यो 700 पनि के हुन्थ्यो भने म सानो थिएँ। म सानो हुँदा टाउकोमा घैँटो बोकेर हिँड्नु पर्थ्यो, टाउकोमा गाग्री बोकेर हिँड्नु पर्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यो गरुङ्गो चिज मैले झारिहाल्थेँ कि फुट्थ्यो क्या, घैँटो भयो घैँटो फुट्थ्यो, गाग्री भयो गाग्री कुच्चिन्थ्यो। त्यसमा अनि मैले पाउने ज्याला चाहिँ कट्थ्यो क्या। अनि म अब खोलामा त्यति बेला त धेरै घरमा धारा नल्का हुँदैन थियो, अनि खोलामा भाँडा माझ्न जानुपर्ने, कहिलेकाहीँ भल आउने, कहिलेकाहीँ के हुने, केटाकेटी कहिलेकाहीँ खेल्न लगाइहाल्ने, अनि भाँडाहरू हराउने, बग्ने जस्तो हुन्थ्यो। त्यति बेला पनि हाम्रो त्यो पारिश्रमिक कट्ने कि लास्टमा हामीले छुट्ने बेला चाहिँ सबै बराबर हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
ज्यालाबाटै कटाइदिने। ए तपाईँले त्यस्तोमा यातनाहरू पनि दिन्थे त्यो जमिनदारहरूले?
अब स्वाभाविक रूपमा यातना भनेको के त भन्दा पिट्ने कुरालाई मात्रै यातना भनिँदैन क्या, होइन, गाली गर्ने कुरालाई पनि यातना होइन क्या। जस्तो म बोक्न सक्दैन थिएँ कि एक छिटुवा भारी बोकाइदिन्थेँ, जुन भारी म बोक्नै सक्दैन थिएँ। यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो कि त्यो भारी बोक्नका लागि, तर बोक्नै पर्थ्यो बाध्यताले, सकि नसकी म बोक्थेँ, त्यो पनि यातना होइन र। त्यसै गरी तपाईँको भैँसी ग्वाला जानु पर्थ्यो, त्यो 8 वर्षको बालिका एउटा लाठो लिएर कति कुद्न सक्थ्यो होला, कति दुःख दिन्छन् गाईबस्तुले भन्नु त, त्यो पनि यातना होइन र। तपाईँको एउटा बालिका उसको म आफ्नो उमेरको बच्चाहरू बोकेर स्कुल पुर्याउन जानु पर्थ्यो, त्यो पनि त यातना हो नि। यातना कस्ता खालका कुराहरूलाई यातना भनिन्छ भन्ने हो। तर मलाई पनि कतिचोटि त मैले पनि पिटाइ खाएँ होइन, मैले कति गाली त कति खाएँ कति खाएँ।
तपाईँको हातै भाँचियो एकचोटि भन्ने पनि मैले पढेको थिएँ कता।
त्यो चाहिँ आन्दोलनमा हिँड्दाखेरि हो।
ए
आन्दोलनमा हिँड्दाखेरि श्रीमानले कुटेर कि त्यो जमिनदारले होइन, तर जमिनदारसँग चाहिँ जमिनदारको काम गर्दै गर्दाखेरि त धेरै मेरा साथीहरू बलात्कृत भए।
ए त्यो बेग्लै सन्दर्भ
धेरै मेरा साथीहरू अहिले पनि धेरै कमलरीहरू चाहिँ बेपत्ता छन्। धेरै मेरै आफन्त, अब नाम नलिउँ, बिना बाउका छोराछोरी भएर बस्नु भएको छ। अब मैले पनि त कुटाइ खाएँ होला, मैले पनि त गाली खाएँ होला। अब म अहिले राजनीतिक क्षेत्रमा काम गर्ने मान्छेले मलाई हिजो उसले यसो गर्यो, उसले यसो गर्यो भन्न, किनभने अब अहिले त मलाई भोट उहाँहरूले पनि हाल्नुहुन्छ नि।
भन्नुभयो,
त्यस कारणले मैले उहाँहरूलाई दोष दिँदैन है, त्यति बेलाको संस्कार हो, त्यति बेलाको व्यवस्था, त्यति बेलाको सोच, त्यति बेलाको संस्कार सबै त्यस्तै थियो।
व्यवस्था नै त्यस्तो थियो है।
त्यस कारणले मैले उहाँहरूलाई मात्रै, हिजो मलाई कमलरी राखेका मान्छेहरूलाई म सम्मान गर्छु, म अहिले पनि उहाँहरूलाई सम्मान गर्छु, तर त्यति बेलाको व्यवस्था हो कि सबैभन्दा दोषी।
त्यति बेला चाहिँ मैले पनि एउटा न्युज 24मा काम गर्दा रिपोर्टिङ पनि गरेको थिएँ। त्यहाँ अब बलात्कारकै कुरा गर्ने हो भने बलात्कार चाहिँ अधिकार जस्तो सोच्छन् रे, सोच्थे रे भन्ने कुरा त्यहाँ रिपोर्टिङकै क्रममा उहाँहरूले भन्नुभएको थियो कि त्यस्तो हो, त्यस्तो हुन्थ्यो।
यस्तो हो कि अब तपाईँलाई नडाँटी भन्ने हो भने चौधरी महिलाहरू एक त चौधरी थारू समुदाय आफैमा सोझो जात हुन्, सबैभन्दा सोझो जात हुन् कि थारूहरू। अनि कमैया मैले भने नि त, कमैया कमलरी भनेको चाहिँ यिनीहरूलाई हामीले जे पनि जे गरे पनि हुन्छ, किनभने हामीले किने एक हिसाबले कि बेचिएको हो क्या। कमलरी भनेको चाहिँ बेचिएको वस्तु जस्तो ठान्ने कि किने, मैले यसलाई किने भन्ने हुन्थ्यो क्या। अनि यसलाई मैले जे जे काम लगाउन नि पाएँ भन्ने हुन्थ्यो। एउटा हेपा प्रवृत्ति भनौँ न, जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट उनीहरूले हामीलाई शोषण गर्न खोज्थे। अब त्यो शोषण गर्ने दौडानमा अब कस्तो भने कलिला कमलरी भनेका त कलिला केटीहरू हुन्छन् नि त, कलिला बालिकाहरू हुन्छन् नि। त्यसै पनि चौधरी महिलाहरू चाहिँ मलाई लाग्छ एकदम सुन्दर हुन्छन् कि राम्रै हुन्छन् चौधरीहरू चाहिँ, समग्रमा भन्दा राम्रै हुन्छन्। अनि देख्दाखेरि पनि चिटिक्क देखिने। अनि त्यसपछि उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा वस्तुको रूपमा सोच्ने र त्यस्ता खालका गतिविधि, त्यस्ता खालका घिनलाग्दा गतिविधि गर्थे। प्रयास त मलाई पनि नभएको होइन, तर म पहिल्यैबाट सानै उमेरदेखि चाहिँ अलि हकी स्वभावको थिएँ। त्यस मलाई गाउँमा चाहिँ अरूलाई दिने ज्यालाभन्दा मलाई कम ज्याला दिन्थे। म अलि छुचो स्वभावको थिएँ, अलि ठकठक स्वभावको थिएँ। काम गर्न जमिनदारको घरमा जाने, अनि त्यसपछि भागी भागी कहिले आन्दोलनमा जाने, कहिले कता जाने, कहिले फिल्म हेर्न जाने, कहिले यताउति भनेको मतलब साथीहरूसँग घुम्न गइहाल्ने, अलि त्यस्तै टाइपको थिएँ म। त्यस कारणले अरू कमलरीहरूले पाउने ज्यालाभन्दा मैले थोरै ज्याला पाउँथेँ क्या। त्यस कारणले म चाहिँ त्यस्तो चिजबाट चाहिँ बचेँ।
तपाईँले त भनौँ न 8 वर्षदेखि 25 वर्षसम्म भन्नुभयो भनेको एउटा विद्रोही चेतन
18 वर्षसम्म निरन्तर।
18 वर्षसम्म निरन्तर त्यो हुन त त्यो बिचमा अब कति धेरै घटनाहरू भयो होलान् होइन, त्यो दर्दनाक अहिले पनि सम्झिन गाह्रो हुने प्रकारका घटनाहरू पनि भयो होलान्।
हजुर हजुर।
अनि त्यो बिचमा तपाईँलाई यो ममाथि अन्याय भइराखेको छ, यो किन यस्तो गरिरहेछन् भन्ने खालको चेतना चाहिँ कहिलेदेखिबाट आउन सुरु भयो कि कुन लेभल पार भएपछि त्यो खालको चेतना छिर्यो आफूमा, कस्तो हुँदो रहेछ?
यस्तो हुँदो रहेछ हेर्नुहोस्, राजनीतिक परिवर्तन सँगसँगै मान्छेका जीवनमा पनि परिवर्तन आउँदो रहेछ, सोचमा पनि परिवर्तन आउँदो रहेछ। सबैमा नआउला, तर केहीमा चाहिँ राजनीतिक परिवर्तन सँगसँगै चाहिँ सोचमा, व्यवहारमा, हरेक कुरामा परिवर्तन आउने क्रममा त्यो ममा पनि आयो जस्तो लाग्छ। अर्को कुरा चाहिँ जहाँ अन्याय हुन्छ नि त्यहाँ चाहिँ विद्रोह हुन्छ के, त्यो पनि हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ मेरै परिवारमा त्यस्ता बलात्कारका घटनाहरू घटे जमिनदारहरूबाट। अनि त्यसपछि मलाई के लाग्यो भने भोलि मलाई पनि त्यो नघट्ला भन्न सकिँदैन, मेरो छोरीलाई पनि भोलि नघट्ला भन्न सकिँदैन। अब आउने पिँढीले भनौँ न, आउने पुस्ताले चाहिँ हाम्रो जस्तो जीवन नबाँचे नि हुन्थ्यो भन्ने लाग्यो कि। अब चेतनाको स्तर मलाई थाहा छैन कसरी आयो ममा, तर म चाहिँ एक खालको निकै विद्रोही स्वभावको रूपमा प्रस्तुत भएँ। अब त्यो चाहिँ त्यही अब मसँगका साथीहरू बलात्कृत भएर धेरै कमलरीहरू बलात्कृत भए, धेरै बहिनीहरू त कसैका हात जलाइदिने, कसैलाई कुट्ने पिट्ने, त्यो अत्याचारै थियो क्या त्यति बेला। अब अहिले बेला त्यस्तो पनि हुन्थ्यो र भन्ने लाग्छ अहिले चाहिँ सोच्दा। मेरो दिदीहरूले म सानो हुँदाखेरि चाहिँ दिनभरि जमिनदारको घर जानुहुन्थ्यो कमलरी काम गर्न, तर साँझ आउँदाखेरि पनि एक बोरा धान टाउकामा राखेर पठाउँथे, त्यो 4 बजे उठेर कुटेर चामल लगिदिनु पर्ने जमिनदारको घरमा क्या। अनि दिउँसो त काम गरे गरे के, अनि साँझ घरमा आउँदाखेरि पनि चामलको बोरा बोकाएर अनि त्यसपछि बिहान 4 बजे भालेको डाकोसँगै अनि त्यसपछि त्यो धान कुटाएर अनि जमिनदारको घर भोलि बिहान काम गर्न जाँदाखेरि बोराको चामल लिएर जानुपर्ने कि। राति पनि मेरा दिदीबहिनीहरू राम्रोसँग सुत्न पाउँदैनथे। अनि त्यस्ता खालका ती दृश्यले मलाई चाहिँ त्यो विद्रोह गर्न बाध्य बनायो भन्ने लाग्छ।
भनेको तपाईँको 18 वर्षपछि चाहिँ यो कमलरी मुक्ति भन्ने भइसकेपछि भएको तपाईँको के कस्तो?
कमलरी मुक्त त कहाँ भर्खरै भए हो नि, 75 सालमा कमलरी मुक्त भए हो भनेपछि त म त 64 सालमा सभासद भइसकेका थिएँ।
75 सालमा होइन? सांसदै भइसक्नु भएको थियो होइन?
अनि यो म चाहिँ पहिल्यैदेखि कमलरीहरूलाई चाहिँ कमलरी बस्न हुँदैन, कमलरी चाहिँ कमलरी मलाई चाहिँ कहिलेकाहीँ कसैले तपाईँलाई चाहिँ कहिले माओवादीले उद्धार गरे आउन् भन्छन्, कहिले माधव नेपालले उद्धार गरे आउन् भन्छन् कि। मलाई चाहिँ कसैले उद्धार गरे होइनन्। हेर्नुहोस्, म कमलरी मलाई मुक्त कसैले गरे होइन, म आफै कमलरी मुक्त भए हुँ। म विद्रोह गरेर म आफै कमलरी मुक्त भए हुँ।
हो, यो धेरैको चासोको विषय पनि छ।
त्यो कसैले गरे कसैले मलाई कसैले उद्धार पनि गरे होइन, कसैले मलाई मुक्त पनि गरे होइन। मैले अब यो काम गर्नु हुँदैन, बरु लेबर काम गरेर खान्छु भनेर म जमिनदारको घरबाट निस्किया हुँ। त्यो निस्केमा मेरो घर परिवारले पनि अब कमैया बस्नु हुँदैन भनेर मेरो घर परिवारलाई पनि कसैले मुक्त गरे होइनन्।
आफै भाग्नुभयो
अहिले पनि हामी कमैया मुक्तमा पर्दैनौँ कि छुट कमैयामा पर्छौँ। किनभने त्यति बेला कमैया मुक्त हुने बेला हामीलाई चाहिँ कमैया मुक्त भयो, अब हामीले चाहिँ सरकारले हाम्रो व्यवस्थापन गर्छ भन्ने थाहा भएन, अनि हाम्रो सरकारले लगत लिएन। लगत नलिएपछि हामी कमैया मुक्त भएनौँ।
अनि अहिले पनि तपाईँहरू लगतमा हुनुहुन्न?
छैन, अहिले पनि हाम्रो लगत लिएको छैन। त्यो बापत हामी चाहिँ जमिनदारको घरबाट विद्रोह गरेर सामुदायिक वनमा घर बनायौँ। सामुदायिक वनमा घर बनाउँदाखेरि हाम्रो घर कैयौँ पटक डोजर लगाइयो,
मैले एकपल्ट पहिला पढाए पनि थिएँ, घरमै आगो लगाइदिएर अनि पछि तपाईँहरू
कैयौँ पटक हो त, कैयौँ पटक आगो लाग्यो, कैयौँ पटक हो। अहिले मैले त्यही भएर बालेनले जब सुकुम्बासी बस्तीमा डोजर लिएर जान्छन् नि, मेरो मन यति दुख्छ त्यति बेला, यति यति आवेगमा आउँछु कि म गएर उसैलाई पो ठोकौँ जस्तो लाग्छ क्या। जसको घरमा आगो लगाइएको हुन्छ नि पटक पटक, जसको घर भत्काइएको हुन्छ नि, उसलाई मात्रै थाहा हुन्छ के त्यो जमिन नहुँदाको पीडा, के अरे उसको घर भत्किँदा, उसको घरमा आगो लाग्दा। अहिले अस्ति नै मैले त्यो उसमा हेरेको थिएँ, के अरे यो थापाथलीमा मान्छेहरू खुकुरी बोकेर हिँडे, अनि त्यसपछि तपाईँको ढुङ्गा बोकेर हिँडे, के अरे बालेनको नगर प्रहरीलाई कुट्नको लागि भनेर झडप पनि भयो भन्छन् नि। म पनि कुनै बेला मेरो घर भत्काउने बेला म डोजरको अगाडि, स्काभेटरको अगाडि आएर सुतेको मान्छे हुँ कि। जमिनदारको विरुद्ध मेरो घरमा आगो लगाए बापत चाहिँ उनीहरूलाई गाली गलोजमा उत्रेर आन्दोलन गरेर मेरो घर परिवार जेल बसेका मान्छे हुन्। त्यस कारणले यो हाम्रो परिवार चाहिँ जमिनदारको घरबाट आफै मुक्त भए हौँ कि कसैले मुक्त गरे होइनन्।
मैले प्रसङ्ग आइहाल्यो, मैले के पनि पढेको थिएँ तपाईँको जीवनी पढ्दा भने त्यो जमिनदारले घर भत्काइदिएपछि तपाईँको सुत्केरी 19 दिन कि कतिको सुत्के नानीको पनि मृत्यु भएको भन्ने सुनेको थिएँ।
हो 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 एकदम हो।
त्यो निकै दर्दनाक लागेको थियो। म त्यो पढ्दा पढ्दै पढ्न नसकेर रोकिएको थिएँ। त्यो इभेन्टलाई एकपल्ट सम्झेँ।
अब विगतका कुरा धेरै नसम्झौँ भन्छु, फेरि मेरो आँखा रसाउँछन् होइन। त्यस्ता घटना त म एउटा प्रतिनिधि पात्र मात्रै भएँ। त्यस्तो घटना त कति कमैयामा कति कमलरीहरूमा घटे घटे। मेरो त्यो किताबमा चाहिँ यो विषयमा म कोट्याउँदैन, मलाई पीडा हुन्छ।
ठिक छ तपाईँ, तर त्यो साँच्चीकै दर्दनाक नै थियो। मैले एउटा आर्टिकलमा पनि पढेको थिएँ, पुस्तक पनि मैले आधी जति पढेँ तपाईँको। त्यसपछिबाट तपाईँ भूमि आन्दोलनमा पनि लाग्नुभयो भनेको कमलरीबाट आफै विद्रोह गरेर मुक्त भएपछि अनि भूमि आन्दोलनमा लाग्नुभयो कि कस्तो?
हजुर।
म चाहिँ कमैया आन्दोलन, कमलरी आन्दोलनमा अलिअलि लड्दै भिड्दै अगाडि बढिरहेको थिएँ। त्यही क्रममा चाहिँ भूमि आन्दोलन सुरु भयो। भूमि आन्दोलन सुरु भइसकेपछि मैले चाहिँ दाङ जिल्लाको नेतृत्व गर्ने अवसर पाएँ। दाङ जिल्लाको नेतृत्व गर्दै गर्दा म कमलरी थिएँ, म भागेर जस्तो दिनभरि काम गर्थेँ, 2 दिनलाई पुग्ने काम गर्थेँ कि जस्तो घाँस काट्न जानु पर्यो भने 2 दिनको लागि पुग्ने घाँस काटेर एक भारी साथीकोमा लुकाउँथेँ, एक भारी जमिनदारको घरमा ल्याएर फ्याल्थेँ, भोलिपल्ट घाँस काट्न जान्छु भनेर कार्यक्रममा जान्थेँ होइन। दाउरा गर्न जाँदा पनि त्यसै गर्थेँ। त्यसरी विद्रोह गर्दै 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 गर्दाखेरि भूमि आन्दोलनमा म चाहिँ दाङमा चाहिँ म सभासद हुनुभन्दा अगाडि शान्ता चौधरी भनेपछि दाङका अधिकांश मान्छेले चिन्ने भइसकेका थिए। त्यति बेला एक खालको विद्रोह थियो। अनि मलाई राजनीतिक दलहरूले पनि त्यति बेला सबैजनाले मलाई पिछा गर्नुहुन्थ्यो, भन्नुको मतलब पछ्याउनुहुन्थ्यो। त्यसरी चाहिँ मैले यो भूमि आन्दोलनमा जोडिने अवसर पाएँ। कमलरी सँगसँगै, कमलरी हुँदाखेरि नै यो भूमि आन्दोलनमा जोडिएँ।
कमलरी सँगसँगै भूमि आन्दोलन, त्यसपछि सँगसँगै यो नेकपा एमालेसँग पनि जोडिनु भयो जस्तो लाग्छ मलाई।
नेकपा एमालेसँग चाहिँ म चाहिँ यो संविधान सभा हुन त मलाई त यो आन्दोलनमै जोडायो, किनभने हामीले ज्ञापन पत्र बुझाउन जाने त राजनीतिक दलकै पार्टी कार्यालयमा जान्थ्यौँ। अनि फेरि अब जेसुकै भए नि सरकारमा बस्ने कुनै न कुनै त पार्टी त हुन्थ्यो नै स्वाभाविक रूपमा। त्यस कारणले त्यो सरकारसँग जोडिँदा पनि पार्टीसँग जोडिहालिदिन्थ्यो। र यो बिच यो 62-63 को जनआन्दोलन पछि चाहिँ म चाहिँ सबै पार्टीले मलाई अब हाम्रो पार्टीमा आउनुपर्छ भनेर पछि लाग्नुहुन्थ्यो, तर मलाई चाहिँ एमाले मन पर्थ्यो। एमालेसँग यही आन्दोलनको बिचमा चाहिँ जोडिएँ।
तपाईँलाई चाहिँ अरू पार्टीहरूले ताक्नुको पछाडि भनेको तपाईँमा भएको त्यो विद्रोही चित्त अथवा राजनीतिक चेतनाले कि कस्तो?
मेरो पछाडि कमैया थिए, मेरो पछाडि कमलरी थिए, मेरो पछाडि भूमिहीन सुकुम्बासी थिए। त्यस कारणले जसले पनि ताक्ने भनेको यसको पछाडिका मान्छे भोलि मेरा भोटर हुन्छन् भन्ने न हो।
तपाईँ पछि चाहिँ कमलरी मुक्त आफै गराउँदै पनि अभियानै चलाउनु भयो नि तपाईँले है?
मैले धेरै कमलरीहरूलाई मुक्त गराएँ।
त्यो प्रसङ्ग अलिकति जोडाउनु, तपाईँले कसरी के गर्नुभयो?
मैले चाहिँ कमलरीहरूलाई चाहिँ अब आन्दोलन यो कमलरी मुक्त हुनुभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ थोरै थोरै समूहमा राखेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चेतनाको स्तरलाई कसरी हुन्छ माथि उठाउनुपर्छ भनेर विभिन्न सङ्घ संस्थासँग जोडिन थालेको थिएँ म। अनि त्यसपछि यो ग्रामीण महिला उत्थान केन्द्र भन्ने छ दाङमा, त्यसको अध्यक्ष आसमानी चौधरी हुनुहुन्छ। उहाँको मलाई नेता बनाउनेमा उहाँको पनि हात छ है। म उहाँको संस्थाबाट सुरु गरेँ हुँ यो भूमि आन्दोलनमा जोडिन। त्यति बेला चाहिँ ती कमलरी बहिनीहरूलाई चाहिँ मैले पढ्नुपर्छ, अब यो कमलरी काम गर्नु हुँदैन भनेर उनीहरूलाई मोटिभेसन गर्दा गर्दै कतिपय कमलरी बहिनीहरू चाहिँ घरबाट विद्रोह गरेर, जमिनदारको घरबाट विद्रोह गरेर पढ्नका लागि निस्किनु भयो। एकैचोटि 11-12 जना कमलरी बहिनीहरूलाई मैले चाहिँ मुक्त गरेँ। उनीहरूलाई चाहिँ त्यो कन्भिन्स गर्दा गर्दै उहाँहरू मुक्त हुनुभयो। तर उहाँहरू मुक्त भइसकेपछि अब पढाउन त पर्यो, पढाउनलाई आफ्नो त केही थिएन, घरकाले त पढाउँदैन थियो, उल्टै मलाई खुकुरी लिएर काट्न आउँथे मेरा छोराछोरीलाई बिगारी भनेर। तर मैले त्यो ग्रामीण महिला उत्थान केन्द्र भन्ने त्यो संस्थालाई रिक्वेस्ट गरेर त्यति बेला उनीहरूलाई कापी कलम ड्रेस झोलाहरू लिएर उनीहरूलाई चाहिँ पढ्नको लागि व्यवस्था गरेको थिएँ मैले त्यति बेला। मेरो त्यो पहिलो सुरुवात हो।
अनि तपाईँलाई चाहिँ परिवारबाट कतिको सपोर्ट थियो त्यति बेला त्यो अभियानमा लाग्नलाई?
एउटा महिला घरबाट बाहिर निस्किनलाई त्यति सहज हुँदैन, झन् त्यसमा त मेरो समुदायको महिलाहरूलाई त कति असहज हुन्छ मैले बताइरहनु पर्दैन। मलाई कहिले पनि घर परिवारबाट मलाई चाहिँ सहयोग भनेको मेरो आमाबाट मात्रै थियो। मेरो आमा बाहेक अरू कसैसँग पनि मलाई सहयोग भएन। मेरो दिदी बहिनी, अब मेरो दिदी बहिनी, मेरो दाजुभाइ कसैले पनि मलाई यो कार्यक्रममा लाग अथवा यो अभियानमा लाग, तँलाई हामीले सपोर्ट गर्छौँ भनेर कसैले भन्नु भएन।
आमा भनेको माइतको आमा,
अब त्यति बेला उहाँहरूको चेतनाको स्तर पनि त्यस्तै थियो होला। मैले गरेको आन्दोलन थाहा पनि पाउनु भएन होला। सबै मेरो दिदीबहिनीको बिहा भइसकेको थियो म यो आन्दोलनमा होमिँदाखेरि। मलाई कसैको पनि, कसैको आमाको बाहेक कसैको पनि मलाई सहयोग भएन।
तर आमाको झन् त्यो आमाको चेतना चाहिँ माथि रहेछ।
आमा अब के गर्ने, आमा बाध्य हुनुहुन्थ्यो। आमाको नि रहर होइन, मलाई रहर लागेर आमाले मलाई सहयोग गर्नु भएन। अब यो मान्दैन, नमानेपछि के गर्नु, अब यसलाई मर्न दिनु त भएन, यसका छोरा मेरा छोराछोरी सानो, अनि यसका छोराछोरी मलाई सहयोग भनेको मेरो आमाले मेरा छोराछोरी सम्हालिदिनु भयो कि। जब म बाहिर निस्किन्थेँ मैले माइत लगेर छोराछोरी छोड्ने, अनि छोड्दाखेरि चाहिँ अब सबैले के मेरा गाउँका मान्छेले आफू चाहिँ नेता नि भइछे, छोराछोरी चाहिँ माइत ल्याउँदै राख्दै गर्ने, घरकै मान्छेले माइतकै मान्छेले पनि आफू चाहिँ यताउता हिँड्ने, छोराछोरीलाई चाहिँ यहाँ सधैँभरि पाल्नुपर्ने खुवाउनु पर्ने भनेर माइतकै मान्छेले पनि भने। तर पनि आमाले खाने नहुँदा कुटुरो पारेर चामल दिनुहुन्थ्यो। मेरो छोराछोरीले चाहिँ मलाई लाग्छ सभासद भएपछि बल्ल पेटभरि खान पाए जस्तो लाग्छ कि। उनीहरू चाहिँ कहिले माइतबाट दुईवटा घुङ्गा मकै लगेर खाने, कहिले चाहिँ यति पिठो पोको पारेर लगेर खाने। मेरो छोरोले चामल भएको दिन 1 बजे 2 बजे भात पकाएर बस्थ्यो कि बिचरा, खुसी भएर आज त मैले भात पकाएको छु मम्मी भन्दै बाटोमा मलाई लिन जान्थ्यो क्या। त्यसरी अब हुर्काए भनौँ न, आमाले मलाई त्यसरी साथ दिनुभयो क्या। अब त आन्दोलनमा जा, म तँलाई साथ दिन्छु भन्ने होइन कि मेरो बच्चाहरूलाई रेखदेख गरेर साथ दिनुभयो भनौँ न।
तपाईँको माइत र घरको दूरी चाहिँ कति नजिकै थियो?
मेरो माइत र घरको दूरी नजिक नजिक थियो, 10-15 मिनटको फरक।
अनि कति वर्षको हुँदा बिहे भएको त तपाईँको?
म त 15 वर्षको थिएँ बिहा हुँदा। मेरो बिहा चाहिँ कमलरी हुँदै बिहा गरिदिनु भयो।
भने मुख कमलरी हुँदै बिहे भयो?
अब घर परिवार र जमिनदारका मान्छेहरू मिलेर।
अनि उहाँ बिहे भएको घरको फ्यामिली चाहिँ भने कमलरी बस्नु पर्ने खालको फ्यामिली होइन?
झन् नाजुक। मेरो बरु माइत ठिकै थियो।
ए
माइत चाहिँ मोयानी के अरे जमिनदारको मोयानी हकबाट अलिकति जग्गा पाउनु भएको थियो, आफ्नो बस्ने बास चाहिँ बनाउनु भएको थियो त्यति बेला। जति बेला मेरो विवाह हुने अवस्थामा मेरो बाउआमाको चाहिँ बस्ने बास चाहिँ थियो है त्यति बेला चाहिँ। तर मेरो घर परिवारको त केही पनि थिएन एकदमै। माइतभन्दा मेरो माइती त मेरो आमा सोरेनी काम गर्नुहुन्थ्यो, अनि बुवा चाहिँ गाउँको महतौँ भन्ने हुन्थ्यो, बर्गर महतौँ भन्छन्, त्यस्तो हुनुहुन्थ्यो हाम्रो दाइ बुवा। अहिले पनि मेरो माइतीलाई चाहिँ महतौँको घर कहाँ हो भनेपछि चिनाइदिन्छन्। अनि त्यो गाउँमा अलिकति हुने खाने चाहिँ मेरै माइती हुन् थारू मध्येमा, तर धनी भन्नाले होइन कि जस बस्ने बास भएको, बस्ने चाहिँ बास भएको।
ए अलि भएको। अनि बिहे गरेर गएपछि त्यसो भए त्यसपछि झन् जटिल भयो बाँच्न, सङ्घर्ष गर्न।
अब कमलरी हुँदाको पीडा त मेरो एक ठाउँमा थिँदै थियो। अब कमलरी हुँदाखेरिको सबै मेरो समुदायका मान्छेहरू सबै कमलरी बसेका हुनाले त्यसलाई हामीले त्यो दुःखको रूपमा हेरिँदैन थियो कि यो चाहिँ हाम्रो कर्म हो, यो चाहिँ हामीले गर्नुपर्ने काम हो भन्ने हुन्थ्यो, त्यसलाई दुःखसँग जोडिँदैन थियो कि। तर जब मैले दुःख पाएको चाहिँ मैले विवाह गरिसकेपछि, किनभने म त कान्छो सन्तान थिएँ माइत, एउटा दाजु 6 बहिनी दिदीबहिनी भनेको त 6 बहिनी दिदी बहिनीको कान्छो सन्तानले त काहीँ न काहीँ त माया पाउँछ नि त। त्यही भएर म अलिकति पुलपुलिएको पनि थिएँ भनौँ न। माइतमा मलाई सबैले माया गर्नुहुन्थ्यो, जे ल्याए पनि खान दिने। अब सकेसम्म अब कमलरीको दुःख पाए पनि पारिवारिक रूपमा चाहिँ जस्तो अब हजुरआमालाई चाहिँ हाम्रो हजुरआमाले चाहिँ त्यो मकैको भात खान सक्नुहुन्न थियो। हाम्रो त त्यति बेला खाने चामल नयाँ भात भन्थ्यौँ कि हामी त चामल हुँदैन थियो नि त। हामीले मकै खाएर, चना खाएर, केरो के अरे त्यो मटर खाएर, अनि त्यसपछि जौको भात खाएर, मकैको भात खाएर बस्नुपर्ने। अनि म त बच्चामा चाहिँ हजुरआमाले खान नसक्ने मकैको भात, उहाँलाई चाहिँ थोरै चामलको भात पकाइदिनुहुन्थ्यो। तर त्यो चामलको भात चाहिँ हजुरआमाले मलाई कचौरामा थोरै निकालेर राखिदिनुहुन्थ्यो कि, भनेको मतलब खान पाउँथेँ कि मैले त्यसरी, र बच्चा भएर अरूले पाउँदैन थियो।
पाउने।
फेरि माइतमा मैले ठिकै रूपले हुर्केँ। अब एकातिर कमलरीको दुःख भए पनि त्यसलाई हामीले दुःखको रूपमा हेर्दैन थियौँ। जब म घरमा गइसकेपछि मैले अचाक्ली नै दुःख पाएँ, सुखको अनुभूति नै गरेन।
अनि तपाईँको बिहे चाहिँ मागेरै भएको बिहे चाहिँ
त्यति बेला माग्ने ओग्ने भन्ने हुन्न थियो त्यो समुदायमा चाहिँ। अब उसको चाहिँ योसँग बिहा गरिदिनुपर्छ भन्ने हुन्थ्यो, ल अनि बिहा गरिदिइहाल्ने के,
कुन प्रकारले भएको बिहे चाहिँ?
माघी विवाह त भनौँ त्यसलाई, के भनौँ हजुर।
भने माग विवाह जन्ती आएर त्यो
त्यस्तो कहाँ जन्ती आउने चलन हुन्थ्यो र घरमा ल्यायो अनि त्यसपछि पठाइदियो, कहाँ त्यस्तो जन्ती आउने बाजा बजाउने त्यो कहाँ हाम्रो हैसियतले गर्न सक्थ्यो, सक्दैन थियो नि।
कस्तो हो? ए असाध्यै दुःख पाएँ भन्नाले खाना अगाउँची खानै नपाउने खालको दुःख।
कहिले पाएनौँ हामीले त, कहिले पनि पाएनौँ। साँझ हामी कहिले पनि खाना खाँदैनथ्यौँ, कहिलेकाहीँ मकैको सिजनमा मकै पोलेर खान्थ्यौँ, मकै उसिनेर खान्थ्यौँ। चनाहरू भएको बेलामा खेतीपाती हुँदाखेरि चाहिँ चना, किन भात त हुँदै हुँदैन थियो, अनि मकैको त्यो च्याख्लाको त्यो माड जस्तो हुन्छ नि, त्यो माड पकाएर खान्थ्यौँ। त्यसपछि परिवार ठुलो परिवार थियो हाम्रो। पछि छुट्टिएर बस्दाखेरि पनि मैले अब कमैया बस्नु हुँदैन भनेर मेरो श्रीमानलाई लेबर काम गर्न पठाएँ। लेबर काम गर्न जाँदाखेरि त्यति बेलाको महिनाभरि काम गरेपछि 1500 रुपियाँ कमाउनुहुन्थ्यो। अब त्यो 1500ले के पुग्थ्यो होला कल्पना गर्नु न।
तपाईँको बच्चा चाहिँ कतिजना अहिले?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा भनेको त्यति बेला कति पछि अहिले बच्चाहरू ठुल्ठुलो भइसके?
हजुर। मेरो छोरो अहिले 26 वर्षको छ अनि छोरी 23 वर्षको छ।
ए, भने त्यही अवस्थामा परिवेशमै जन्मेर हुर्किए त्यति बेला।
हजुर हजुर।
ए, अनि यो आन्दोलनमा लाग्दाखेरि जस्तै तपाईँको त्यो निम्न आय स्तरको परिवारमा तपाईँ एउटा बुहारीलाई भूमि आन्दोलन अथवा भूमि अधिकार, कमलरी मुक्ति भनेर हिँड्न त चान्चुने कुरा थिएन। त्यतिखेर मोल्नु भएको चुनौतीहरू, गर्नुभएको विद्रोहहरू जो चाहिँ अहिले कतिपयका लागि त्यो प्रेरणा पनि हुनसक्छ, त्यस्ता केही सन्दर्भहरू छन् जुन जसका बावजुद तपाईँले त्यो अभियानलाई अगाडि बढाउनु भयो भन्ने खालको
मेरो त जेठाजुले मलाई अब भन्न हुन्न थियो, मैले भने यति सोधिसकेपछि मलाई त जेठाजुले नि लात्ताले हान्नुभयो कि।
हो,
मेरो गाउँका मान्छेले त मसँग कुनै महिलासँगै हिँड्यो भने त्यसले साँझ पिटाइ खायो भनेर थाहा पाए हुन्छ। मसँग कसैको छोरीसँगै हिँड्यो भने उसले साँझ बाबुआमाको पिटाइ खायो भने हुन्छ क्या।
भाँडी भनेर।
मसँग कुनै पनि महिलाहरूलाई हिँड्न दिइँदैन थियो कि। यसले महिला बिगार्छे, यसले सधैँ कार्यक्रममा लान्छे, हाम्रा श्रीमतीहरू हाम्रा छोरीहरू कार्यक्रममा लान्छे, हाम्रा दिदीबहिनीहरू कार्यक्रममा लान्छे भनेर मेरो श्रीमानलाई तेरो श्रीमतीलाई चाहिँ यो आन्दोलन सान्दोलन के हो, कहाँ जान्छ तेरो श्रीमती, रोक, नत्र भने तेरो श्रीमतीले हाम्रा सबै दिदीबहिनीलाई बिगार्छे, हाम्रा श्रीमतीलाई बिगार्छे भन्ने। अनि मेरो श्रीमानलाई उनीहरूले टर्चर दिने, त्यसपछि श्रीमानले मलाई टर्चर दिने के। कतिसम्म गर्थे भने म कुनै बेला कार्यक्रममा जान्थेँ, खोला वारी मेरो घर थियो, खोला पारीबाट देखिन्थ्यो म घोराइबाट आउँदै गरेको। अब यो कार्यक्रमबाट आउने बेला भयो भनेपछि मेरो श्रीमानलाई चाहिँ टन्न रक्सी खुवाइदिने, अनि त्यसपछि उनीहरूले चाहिँ मलाई पिट्न पठाउने कि। मेरो श्रीमानले त्यो खोला पारीबाट पिट्दै ल्याउँदाखेरि केही मान्छेहरू चाहिँ सिट्ठी बजाउँथे कि, हुटिङ गर्थे मलाई पिटेको खुसियालीमा के। अब त्यो मैले भनिहालेँ नि, त्यो गाउँमा एक्लो थिएँ कि, किनभने गरिब मान्छे त्यसै पनि एक्लो हुन्छ। अनि त्यसपछि त्यही भएर मैले के भन्छु भने कुनै पनि उद्देश्य राखेर हामी अगाडि बढेका छौँ अथवा आफ्नो गन्तव्य तय गरेका छौँ भने त्यसमा हतोत्साहित हुनु हुँदैन कि। हामीले कुनै एउटा गन्तव्य तय गरेका छौँ भने अहिले मलाई कतिपय मान्छेहरूले शान्ता चौधरी जीवन त शान्ता चौधरीको जस्तो पो बाँच्नुपर्छ भनेर भन्नुहुन्छ कि। म त्यसै एउटा कुलो फड्को मारे जस्तो यहाँ आइपुगेको होइन नि त। हामीले कुनै पनि गन्तव्य तय गरेका छौँ भने त्यो गन्तव्यसम्म पुग्नका लागि हाम्रो बिचमा विभिन्न खालका चुनौतीहरू आउन सक्छ, बाधाहरू आउन सक्छ, समस्याहरू आउन सक्छ। त्यसको सामना गर्न सक्यौँ भने हामी त्यो गन्तव्यमा पुग्न सक्यौँ। त्यो बिचबाटै हामी आत्तिन थाल्यौँ भने हामी फेरि त्यो गन्तव्यमा नपुगिकन हामी फर्किन्छौँ कि। त्यही भएर कुनै पनि लक्ष्य लिएर अगाडि बढेको मान्छे छ भने कुनै पनि समस्याको सामना गर्न सिक्नुपर्छ।
तपाईँले आफ्नो श्रीमानलाई त सम्झाउन बुझाउन प्रयास त गर्नुभयो होला नि, यो यस्तो खालको हो भनेर। उहाँ कन्भिन्स हुनुहुन्थेन?
यो हाम्रो अहिले अलि परिवर्तन भयो। हाम्रो यो पुरुष प्रधान देश भनौँ या यो पितृसत्तात्मक सोच र चिन्तनले त जडा गाडेको छ नि त। अहिले त कति समस्या छ भने त्यति बेला 20 वर्ष 25-26 वर्ष अगाडि कस्तो हुन्थ्यो होला। अहिले त हाम्रो यो पितृसत्तात्मक सोच र चिन्तनले यसरी जडा गाडेको छ कि हामीले जतिसुकै चाहेर पनि उखल्न सकिरहेको छैनौँ। भनेपछि त्यति बेला कस्तो थियो होला, तर त्यसमा पनि त्यो समुदायको भनेपछि मैले चाहेर पनि मैले कन्भिन्स गर्न सकेको अवस्था थिएन।
जो चाहिँ अहिले पनि कमलरीहरू छन्, मुक्त भए भनिएको छ तर मुक्त भएको छैनन्, उनीहरूलाई तपाईँकोले दिन खोज्ने सन्देश के हुनसक्छ?
यस्तो हो, कहाँ हेर्नुहोस्, मैले त्यही भएर बारम्बार के भन्छु भने हाम्रो समाजमा, हाम्रो देशमा जबसम्म वर्गीय समस्या समाधान हुँदैनन् तबसम्म कुनै न कुनै यी प्रथाहरू चाहिँ अवशेषका रूपमा रहन्छन्।
फेरि यो चाहे त्यो कमैया प्रथा भन्नुहोस्, चाहे त्यो कमलरी प्रथा भन्नुहोस्, चाहे त्यो के अरे दाइजो प्रथा भन्नुहोस्, चाहे त्यो गरिबी के अरे बोक्सी प्रथा भन्नुहोस्, हरेक प्रथाहरू चाहिँ वर्गसँग जोडिएको छ। अहिले काठमाडौँ भ्यालीमा तपाईँको काठ चढेर हिँड्ने महिलालाई कसैले बोक्सी भनेर औँलो ठडाउन सक्छ? सक्दैन नि। जो गाउँमा गरिब छ, जो लाउन सक्दैन, जो खान सक्दैन, जो अति निम्न परिवारको छ, जो एक्लो छ, त्यस्तो मान्छेलाई बोक्सीको आरोप लगाइन्छ क्या। त्यो वर्गसँग जोडियो कि जोडिएन भन्नु त हो। अब यो हरेक अब पैसा हुनेले दाइजो दिन्छन्, दाइजो दिन नसक्ने भने त पैसा नदिने, त्यो पनि वर्गसँग जोडिएको छ। हरेक प्रथाहरू चाहिँ दाइजोसँग जोडिएको छ क्या। त्यही भएर जबसम्म वर्गीय समस्या समाधान हुँदैन तबसम्म चाहिँ हामीले कानुनी रूपमा जतिसुकै प्रथाहरूको उन्मूलन गरौँ, तर त्यो चाहिँ व्यावहारिक रूपमा चाहिँ उन्मूलन हुँदैन। त्यही हो कमलरीको पनि अलि नयाँ स्वरूप छ। कमलरीहरू त हेर्नुहोस्, हामीले हिजो कमलरी के अरे गाउँमा भेट्थ्यौँ, किन जमिनदारहरू सबै गाउँमा थिए नि। अब सबै जमिनदारहरू सहर केन्द्रित भए। अब हामीले कमलरी कहाँ भेट्छौँ भन्दा त सहरमा भेट्छौँ के। स्वरूप चेन्ज भयो। हिजो कमलरीको रूपमा चिनिन्थे, अहिले घरेलु कामदारको हिसाबमा चिनिन्छन्। कोही पढ्न सक्दैनन्, पढ्न चाहन्छन्, पढ्नका लागि अर्काको घरमा आएर भाँडा माझिदिन्छन्, अर्काको लुगा धोइदिन्छन्, अर्काको घर सफा गरिदिन्छन्। अब कोही कुनै यस्तै यस्तै खालको भनौँ न कमलरी छन्, तर अलिकति शब्द फरक भयो, अलिकति विगतको भन्दा अलि राहत भयो भनौँ न।
तपाईँ नेकपा एमाले चाहिँ सँग चाहिँ 2064 सालमा संविधान सभाको पहिलो 64 सालमा होइन त है, 64 सालमा आउनुभयो।
हो हो।
त्यो त्यति बेलादेखिबाट एमाले भएर आउनुभयो कि त्योभन्दा अगाडिदेखि नै एमालेको कुनै सङ्गठनहरूमा अथवा आबद्ध हुनुहुन्थ्यो कि कस्तो थियो?
म त काङ्ग्रेसको घरमा कमलरी बस्थेँ, काङ्ग्रेसको घरमा आस्था राख्ने मान्छेहरूको घरमा कमलरी बस्थेँ। त्यस कारणले एमालेमा जोडिने मेरो कुनै सम्भावनै थिएन। मन पर्थ्यो एमाले, किनभने राजनीतिकसँग जोडिएका परिवारमा कमलरी बसेका कारणले राजनीतिक रूपमा म सचेत थिएँ। त्यसो हुँदाखेरि चाहिँ म चाहिँ एमाले मन पर्थ्यो, तर एमालेको झन्डा बोकेर हिँड्ने अवस्था थिएन। जति बेला म सभासद भएँ, सभासद हुनुभन्दा अगाडि मैले सभासद हुनुभन्दा 1-1.5 महिना अगाडि मैले सङ्गठित सदस्य लिएँ।
ए,
म चाहिँ त्यस्तो एकदमै राजनीतिक रूपमा लामो पृष्ठभूमि बोकेको मान्छे होइन। छोटो समयमा पार्टीले चाहिँ मलाई सम्मान गरे हो।
तपाईँ एउटा कमलरी जीवन, एउटा कष्टप्रद जीवन बिताउनु भएको मान्छे पहिलोचोटि नेपालको पहिलो संविधान सभामा प्रवेश पाउँदाको त्यो क्षणलाई अलिकति सेयर गरिदिनु न।
अब पहिलोचोटि संविधान सभा भवनभित्र प्रवेश गर्दाखेरि त के अरे बकुलाको बथानमा कौवा जस्तो लाग्थ्यो आफूलाई चाहिँ के, अथवा कौवाको बथानमा बकुला जस्तो लाग्थ्यो, किनभने चिनेका कोही पनि थिएनन्। अब सांसद भनेपछि त सबै अब चरिचट्ट भएका, अब एक खालको भनौँ न भिआइपी खालका मान्छेहरू, हामी जस्तो यो समुदायबाट आएका मान्छे निकै कम थियौँ। त्यति बेला चाहिँ मलाई यो गलत ठाउँमा आएछु जस्तो लाग्थ्यो मलाई चाहिँ, म आउनु हुँदैन थियो यो ठाउँमा जस्तो लाग्थ्यो। किनभने अब सबै सांसदहरूको गतिविधि हेर्दाखेरि चाहिँ, किनभने हामी त न पढेको न लेखेको न केही जानेको, राजनीतिक रूपमा कुनै परिपक्वता नभएको, त्यही भएर त तपाईँहरूले लेख्नुभयो त भाँडा माझ्दा माझ्दै सभासद भनेर पत्रकारले, चुरा बेच्दा बेच्दै सभासद, औँठा छापे सभासद। त्यति बेला त कति बिल्ला भिरियो, कति बिल्ला भिरियो औँठा छापे होइन। तपाईँहरू आफैले लेख्नु भएको कुरा हो यो, मैले भनेको कुरा पनि होइन हो, कसले लेख्यो जे होइन पत्रकारले लेख्नुभयो।
पत्रकारले लेखे, अब कसले लेखे होइन,
अब त्यो अवस्थामा आउँदाखेरि चाहिँ स्वाभाविक रूपमा अलिकति समस्या भयो। अब कहाँ बस्ने थाहा छैन हेर्नु, अब के थाहा मलाई सब सभासद भएर आउँदाखेरि यहाँ एमालेको बस्छ, यहाँ काङ्ग्रेसको बस्छ, यहाँ माओवादीको बस्छ अथवा अन्य दल होइन।
त्यो त पार्टीले सिकाउँदैन थियो
अब यस्तो भयो कि त्यो रोह छुट्टो छुट्टो हुन्छ भन्ने थाहा भएन नि त। धेरै कुराहरू हाम्रो रोह छुट्टै हुन्छ भने सांसद भएर आएको त्यो लेभलका मान्छे हाम्रो रोह छुट्टै हुन्छ भनेर त के स्कुलिङ हुन्छ र? स्कुलिङ त हुन्छ तर
होइन, समानुपातिकमा त्यति बेला त धेरै मान्छेहरू आएका, त्यतिखेर पार्टीले सिकाउनु पर्थ्यो खास।
अनि तर के तर कति समस्या भने अब कहाँ गएर बस्ने के? म त पहिलोचोटि आउँदा सबैभन्दा अगाडि बस्न मन लाग्यो, गएर प्रचण्डको कमरेड बस्ने कुर्सीमा गएर बस्दैछु। हेर्नुहोस्, हाम्रो सुखदैया चौधरी हुनुहुन्थ्यो माओवादी, उहाँ चाहिँ बाबुरामजी बस्ने कुर्सीमा, हामी दुइटा, म प्रचण्ड बस्ने कुर्सीमा, सुखदैयाजी बाबुराम बस्ने कुर्सीमा गएर ढक्क जदम्म पारेर बसियो। त्यसो हाम्रो राधा गेवालीले मलाई चाहिँ च्याप्प समातेर यता ल्याउनु भयो, एमालेको रोमा बसाल्नु भयो। सुखदैया चौधरी चाहिँ उहाँ बसेको बसेको गर्नुभयो, के अरे घन्टी लागिसक्यो, त्यो बजिसक्यो, बेल बजिसक्यो, त्यो उहाँ उठ्नुहुन्न, यसो यसो गर्नुहुन्छ के अरे बाबुरामजीले है। अनि उहाँ त्यहीँ बसिरहनु भयो, उहाँ अलिक परको कुर्सीमा गएर बस्नुभयो। भनेको मतलब हाम्रो अब त्योसम्मको चेतना पनि थिएन कि, तर मान्छेलाई जिम्मेवारीले चाहिँ परिपक्व बनाउँदो रहेछ कि। मलाई पार्टीले त्यति बेलै समितिको सभापति बनायो नि, प्राकृतिक स्रोत शान्त समितिको सभापति बनाउँदा मलाई शान्ता लेख्न आउँदैन थियो।
हो, वातावरण समिति के समिति थियो?
मेरो समितिले गरेको निर्णय म आफै पढेर सुनाउन सक्दैन थिएँ कि। त्यो अवस्थामा मलाई पार्टीले त्यो अवसर दियो, तर त्यो जिम्मेवारीले मलाई यति परिपक्व बनायो, मलाई पढ्न लेख्न सिकायो मेरो जिम्मेवारीले। त्यस्तो हो।
तपाईँ पछि पढ्नु पनि भयो, अब यो धेरैलाई थाहा नै छ।
हजुर।
पढ्ने चेतना चाहिँ त्यसपछि आएको तपाईँलाई?
मलाई एउटा घटना छ, म नाम लिँदिनँ। मेरो समितिमा मेरो छेउमा नेपाली काङ्ग्रेसको त्यति बेलाको सचेतक हुनुहुन्थ्यो लक्ष्मण घिमिरे। मेरो छेउमा बस्नुहुन्थ्यो, दाइ बस्नुहोस् है मलाई सहयोग गर्नुहोस् भन्थे। अनि मेरो समितिको सचिव बस्नुहुन्थ्यो। जब निर्णय पढेर सुनाउनु पर्थ्यो, म जान्दिनँ थिएँ निर्णय पढेर सुनाउन। अनि मैले कहिले लक्ष्मण घिमिरेलाई कहिले मेरो सचिवलाई यो निर्णय पढेर सुनाइदिनुहोस् है भनेर भन्थेँ। अनि मलाई चाहिँ तल फ्लोरबाट हाम्रा मान्ने कतिपय मान्यज्यूहरूले, म नाम लिएन, होइन यो समितिको सभापति शान्ता चौधरी कि लक्ष्मण घिमिरे भनेर क्वेसन गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि यो त मैले नपढेका कारणले मैले पढ्न, मेरो निर्णय, मेरो समितिको निर्णय मैले पढेर सुनाउन सकेन, मैले पढ्नुपर्छ भन्ने हो। त्यति बेलाको अपहेलना, अपमानित नै मेरो सिकाइको बाटो रह्यो, मेरो शिक्षाको बाटो रह्यो भन्ने लाग्छ।
त्यसपछिबाट औपचारिक गरेर अहिले तपाईँ स्नातक तहमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अहिले तपाईँ सांसद हुनुभयो, सभासद हुनुभयो, एउटा उचाइ गेन गर्नुभयो। अहिले चाहिँ तपाईँको त्यो अघि नै भन्नुभएको जेठाजु, श्रीमान अनि त्यति बेलाको जमिनदारहरू सम्पर्कमै हुनुहुन्छ नि सबैजना नै, के के छ?
अब घर परिवारको धेरै आलोचना नगरौँ होइन। घर परिवार अहिले पनि हाम्रो राम्रो, किन मै राम्रो गर्छु कि उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर म जस्तो मान्छे यो लेभलमा पुगेको मान्छे हिजो तिमीहरूले मलाई यसो गर्यो भनेर उनीहरूसँग बदलाको भावना बोकेर हुन्छ र? त्यो त उनीहरू जस्तै भइहाल्यो नि म पनि। त्यही भएर म उनीहरूभन्दा फरक हुन चाहन्छु कि मैले सम्मान गर्नुपर्छ। के बाँस जतिसुकै अग्लो भयो भने लुङ्छ भने जस्तै म सधैँ उनीहरूको अगाडि झुक्छु, म झुक्नु पनि पर्छ। उनीहरूले त कतिपय कुरा हामीले गल्ती गऱ्यौँ भन्ने आफैले महसुस गरौँ न त, मैले महसुस गराइरहनु पर्दैन क्या। त्यस कारणले अहिले पनि म एकदम रेस्पेक्ट गर्छु, उहाँहरूलाई आदर गर्छु, म राम्रो राम्रो गर्छु। अब मेरो जमिनदारहरूको विषयमा त अहिले पनि मेरो राम्रो छ। म जाँदाखेरि सधैँ मैले नमस्कार गर्ने हो। कहिलेकाहीँ चाहिँ म अझ म सचेतक हुँदा, म समितिको सभापति हुँदा त म आफै गाडी चलाउँथेँ, उनीहरू चाहिँ कतै गाडी कुरेर बसिरहेको हुन्थे। मैले उहाँहरूलाई लिफ्ट दिएर उहाँहरूको गन्तव्य स्थलसम्म मैले आफैले गाडी ड्राइभ गरेर उहाँहरूलाई पुर्याइदिने गर्थेँ कि। अहिले पनि उहाँहरूका छोराछोरीहरूको विवाह हुँदा, पूजा हुँदा, के हुँदा मलाई सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। हिजो म उसको घरमा कमलरी थिएँ भन्ने कुरै म सम्झिँदैन कि, यो मेरो गाउँको दाजुभाइ हो भन्ने सम्झिन्छु। त्यो सबै त्यस्तो बिर्सेँ मैले। यो म कुनै बेला यसको घरमा कमलरी बसेको थिएँ, कुनै बेला म यसको शोषणमा परेको थिएँ, मलाई सम्झनै आउँदैन कि त्यति बेलाको व्यवस्था त्यस्तै थियो भन्ने लाग्छ। र मैले घर परिवार, मैले अहिले मेरो श्रीमानले, मैले भने नि मेरो अटेरीका कारणले, त्यही भएर मैले मेरो श्रीमानलाई दोष दिँदैन कि उसले भनेको मैले मानेको भए उसले मलाई कहिले दुःख दिँदैन थियो होला। उसले भनेको नमान्नुको कारणले गर्दाखेरि अहिले मेरो श्रीमानले अर्को विवाह गर्नुभएको छ, अर्को विवाह गरेर बस्नु भएको छ। मलाई यति आरोप लगाउनुहुन्छ, मैले त्यसलाई केही पनि ठान्दिनँ कि।
भनेको अहिले तपाईँहरू सँगै हुनुहुन्न?
होइन छैन, उहाँले अर्को विवाह गर्नुभएको छ, उताको छोरो छ, उताबाटको छोरो छ, त्यो छोरो कहिलेकाहीँ शान्ता मम्मी भन्दै म कहाँ आउँछ दौडेर।
बच्चाको के दोष छ र? म उसलाई एकदम माया गर्छु, कहिलेकाहीँ काठमाडौँबाट जाँदा पनि लुगा किनेर लगिदिन्छु, छोरोले पनि माया गर्छ, त्यो बच्चाको के दोष छ र भन्छु। उनले भनेको नमानेका कारणले आज मैले मेरो श्रीमानले मलाई छोड्यो, तर मलाई केही कुनै गुनासो छैन, मैले त्यसलाई पनि आरोप लाउँदैन।
सँगसँगै छ बसाइ चाहिँ, सँगसँगै छ उता चाहिँ।
अलिक टाढा छ, ऊ पुरानो घरमा बस्छ, म चाहिँ यता छुट्टै अर्को घर बनाएर बसेको छु। उसँग मैले भनिहालेँ त, जसले एउटा श्रीमतीलाई धोका दिएर अर्कैसँग विवाह गरेर उसको जीवनशैली नै अरूसँगै बित्दैछ र त म त्यसलाई केही आरोप लाउँदिनँ, उसले मलाई जतिसुकै आरोप लगाओस् र त म अरूलाई त्यसलाई आरोप लाउँदिनँ। उसको व्यक्तिगत जीवन हो, जसरी बाँचोस् बाँचोस्, उसको व्यक्तिगत जीवनलाई मैले किन जबरजस्ती गर्ने भन्ने मान्छेले। अनि अरू जेठाजु, देउरानी, जेठानी, जमिनदारहरूको विषयमा त छन्, अरू के कुरा गर्थेँ म।
तपाईँहरूको डिभोर्स चाहिँ कहिले भएको त? संसद भइसकेपछि?
हाम्रो त भर्खर भर्खर हो, 4-5 वर्ष भयो होला, 6-7 वर्ष भयो होला डिभोर्स भएको चाहिँ।
ए, अनि अहिले तपाईँको छोराछोरी चाहिँ तपाईँसँगै हुनुहुन्छ भने दाङमै?
मसँगै छन् यतै। छोरी चाहिँ अहिले भर्खरै नर्सिङ सकि, छोरोले चाहिँ अहिले मेरो बिजनेसमा सहयोग गरिरहेछ।
ए, यो चाहिँ मलाई थाहा थिएन, मैले यो कुरो बुझेको पनि रहेनछु। एउटा नारी भएर चाहिँ तपाईँले यत्रो आरोह अवरोह पछि जीवनको यो मोडमा आइपुग्नु भयो। एउटा नारी भएकै कारण तपाईँ पहिलाका कुरा छोडिदिउँ, कमलरी बस्ताका कुराहरू त भइ नै हाल्यो, हामीले कुरा गरेर। अहिलेको अवस्थामा चाहिँ एउटा नारी नै भएका कारण राजनीति गर्न अथवा सामाजिक कामहरू गर्न, व्यापार व्यवसाय गर्न अप्ठ्यारो सजिलो कस्तो हुँदो रहेछ?
मान्छेले हरेक चिज नि सहज खोज्छ कि, जसले पनि हात हाल्न खोज्छ रिस्क मोल्दैन क्या। हरेक चिजमा, चाहे त्यो व्यावसायिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा हो, हरेक क्षेत्रमा चुनौती छ, हरेक क्षेत्रमा समस्या छ। कोही काहीँ पनि त्यो सहज छैन, जीवन नै सहज छैन नि। जीवन नै हामीले जन्मेको दिनदेखि आएर दुःख गर्न सुरु गरे हो नि। त्यस कारणले महिला भएका कारणले मैले केही गर्न सकेन, महिला भएका कारणले मैले अवसर पाएन, अथवा महिला नारी भएका कारणले चाहिँ मैले केही गर्नै दिएनन्, मलाई केही गर्नै सकेनन् भन्ने त्यो जुन मानसिकता छ नि महिलाहरूको, त्योबाट माथि उठ्नुपर्छ भन्ने लाग्छ मलाई। होइन, अवसर भनेको हेर्नुहोस् कसैको अगाडि ट्वाक्क आउँदैन कि, त्यसको खोजी गर्नुपर्छ कि। अवसर नआउँदासम्म अवसरको खोजी गर्ने, जब अवसर आउँछ नि त्यसको भरपुर सदुपयोग गर्ने। कतिपय कस्तो देखिन्छ भने अवसर दिइन्छ, तर अवसर पाएको बेलामा उहाँ काम गर्ने, जब अवसर सिद्धिसकेपछि चाहिँ अनि त्यसपछि अहिले पनि 601 जना सांसद हो नि त हामी, 33% महिलाहरू हो नि। अनि त्यति बेला समानुपातिकमा आएका महिलाहरू कतिजना एक्टिभ हुनुहुन्छ त भनेर हेर्दा हातमा गन्ने मात्रै हुनुहुन्छ होइन।
एकदम थोरै।
त्यस कारणले एउटा त इच्छा शक्ति हुनपर्छ हेर्नुहोस् काम गर्नलाई। अर्को कुरा चाहिँ मैले त्यसमा एउटा कुनै न कुनै त्यो भनौँ न मैले यो गर्नुपर्छ भन्ने भावना हुनुपर्छ कि। अब कसैले ट्याप टिपेर ल्याइदियो, कसैले स्वाट्ट अब अवसर आयो, अब त्यो हुन त मलाई पनि त्यो चाहेर त होइन, मैले पनि पाएको, मलाई पनि कसैले ट्याप टिपेर ल्यायो, मलाई पनि त्यो अवसर आइलाग्यो हो कि। तर त्यसलाई कन्टिन्यू गर्नको लागि, निरन्तरता दिनका लागि चाहिँ आफूमा भर पर्ने हुन्छ। मैले भनिहालेँ नि, म महिला भएका कारणले गर्न सक्दिनँ, म महिला भएका कारणले गर्दाखेरि पछाडि परेँ, म महिला भएका कारणले गर्दाखेरि समस्यामा परेँ। समस्यामा परिन्छ, तर त्यसको सामना गर्दै अगाडि बढ्यो भने चाहिँ हामी सफल हुन्छौँ।
जीवनको यति अवधि भोगिसक्दाखेरि के रहेछ भनेको जीवनका आरोह अवरोह यति अनेक पार गर्नु भने हामी जस्ता मान्छेहरूले भोग्ने सामान्य आरोह अवरोह भन्दा तपाईँले भोगेका जङ्गारहरू ठुल्ठुला छन्। कस्तो लाग्दो रहेछ जीवन भन्ने, के जस्तो लाग्दो रहेछ?
जीवन आशा पनि हो, जीवन भरोसा पनि हो, जीवन विश्वास पनि हो, जीवन सङ्घर्ष पनि हो, जीवन माया पनि हो। त्यस कारणले जीवनका विभिन्न खालका परिभाषाहरू छन्।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।